जानु जानु जानु, किन्नुहोस् प्रसन्नजी, त्यस्तो नगरौँ न यार साथी। होइन, मैले त उहाँलाई राम्रो कुरा भने नि। अरे हेलो हेलो बोल के मेरे आजु बाजु डोल के, होय होय हेलो हेलो बोल के मेरे आजु बाजु डोल के।
कुछ पाकर खोना है,
के को डक्टर हुनुहुन्छ डाक्टर रोजजी तपाईँ?
पाना है। Skin doctor.
मेरो स्किन हेर्नुहोस् न बिग्रिएको छ कि कसरी ठिक गर्ने?
पर्फेक्ट छ देख्दा त।
ए मलाई साँच्चै स्किनमा यो फिल्टर हो कि? कस्तो कुरा हेर्नु। तपाईँको नम्बर पठाइदिनु नि हजुर,
हजुर जतिको मान्छेले फिल्टर लगाएर झुक्काइदिने।
म हटाइदिन्छु नि, के फरक पर्छ र? म तपाईँलाई देखाउँछु नि, डक्टरलाई त देखाउनु पऱ्यो नि होइन? रोक्नुहोस्, फिल्टर हटाउँ है। कता कता गयो, कता गयो? झुक्क्याउने होइन, एकछिन है। यही हो होइन, यही होला होइन? यति राम्रो कहाँ छ र? ए त्यो पनि छ नि, एक सेकेन्ड है। अनि आज क्लिनिक छैन हजुरको?
आज बिदामा छु, अलिक सन्चो छैन त्यही भएर।
स्मुथनेस हटाइदिएँ स्किनको, पुरै जिरो गरिदिएँ। अब हेर्नुहोस् स्किनलाई, यो अलिक बढी भयो हुन चाहिँ रियल
हजुरको घामले त्यो डढेको जस्तो ट्यान भइरहेछ स्किन पुरै।
हो है, एक्चुअली यो हो भन्छन्। अनि ट्यान भएको अब त्यो अहिले घामको त्यो लगाउनु थालेको छु।
होम रेमेडी सिकाइदिउँ। अब सनस्क्रिन लाउनु भयो भने त त्यो कम हुन्छ होइन, तर हजुरको जुन भइरहेछ त्यसलाई चाहिँ त्यो गोलभेडा हुन्छ नि,
सिकाइदिनु। हो,
टमाटरमा थोरै बेसार र बेसार अनि थोरै कफी राखेर त्यसले त्यो मार्नु भयो भने तपाईँको देखिरहेको छ त्यो सबै जान्छ।
म यसो गर्छु
टमाटर आधी काटेर त्यसमा थोरै बेसार र थोरै कफी राखेर मजाले माडेर त्यसपछि मोइस्चराइजर लाउनु, त्यो जुन कालो कालो देखिरहेको छ नि ठाउँ ठाउँमा त्यो चाहिँ सबै जान्छ, एकचोटि गर्दैमा जान्छ।
म्याम, तपाईँको नम्बर प्लिज पठाइदिनु नि मलाई। मेरो बुढीलाई त्यो सबै गरेर दिने बुढी हो होइन, त्यो बुढीलाई एकचोटि म तपाईँसँग कन्सल्ट गराउँछु होइन। अनि
केही गर्नु पर्दैन, एउटा टमाटरलाई आधी काटेर त्यसमा थोरै बेसार र थोरै कफी राखेर त्यो घोट्नु भयो भने हजुरको त्यो देखिरह।
यो सबै गर्ने बुढी गर्ने भनेको बुढी नै हो कि? हजुरको क्लिनिक छ होला नि त, यसमा नम्बर राख्नु भएको छ कि छैन?
ओके, म म्यासेज गरौँला हजुरलाई।
म गर्छु नि अर्को मोबाइलबाट, यहाँ एकछिन है। यो त फाइदा त उठाउनु पर्यो नि डाक्टर साहबको। डाक्टर रोज भन्दा त पाउँदैन त, के हो? देखाउँदा नो रिजल्ट देखाउँछ त। हजुर त्यसमा हुनुहुन्न? मेरो लिस्टमा हुनुहुन्न?
हजुरलाई म्यासेज गरौँला।
गर्नुहोस् नि अहिले, म त्यो एक्सेप्ट गरिदिन्छु। यहाँ के हुन्छ भने सबै त्यहाँ गएर थुप्रिन्छ कि।
ओके,
अहिले हाई लेखिदिनुहोस् नि मात्र।
हस्।
सुभाष कार्कीको हाई आयो, हजुरको होइन।
म खासै टिकटक चलाउँदिनँ, त्यही भएर धेरै कुरा थाहा छैन मलाई। ठिक छ, म हजुरलाई मेसेज गर्छु।
मलाई मेसेज गर्नु हजुरले यताबाट
ओके, हस्।
हेर्नुहोस् नि के भयो। जोशी त पोजिटिभ भएछ उल्टै 1 रुपियाँ 10 पैसा कसले खायो? एनआरएन भट्टराईको आयो, सन्दीप छेत्रीको आयो, हजुरको आएन है। हजुरले फलो गर्नु भएको छ कि छैन मलाई? यहाँबाट पाइन्छ होला डक्टर। ए पाएँ पाएँ पाएँ, हजुरलाई पाएँ।
Hi friends, this is Dr. Rose John.
कता को डक्टर रोज पाएछ।
Hi friends.
यहाँ फलो ब्याक गरेँ, सेन्ड हाई। ल मैले पठाएछु है म्याम। 25 पोइन्ट झऱ्यो गर्दा। अब सबै पैसा अल्ट्रा लो क्यापमै आउने हो कि क्या हो, गायब गरिदिने कि क्या हो? 5000 किता निरजजी खानुहुन्छ, 15-20 भन्दा तल पाउनुहुन्न। फ्लोर खाली हुन्छ होला, कसैको माइनसमा कसैको प्लसमा। अब लो क्यापहरू त प्लसमै हुन्छ होला, हाई क्यापहरू माइनसमै हुन्छ होला है। फेरि मेरो कुरा सुनेर केही डिसिजन चाहिँ नगर्नु होला है। मैले त हो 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 हो। मार्केट माथि जाँदा वा तल आउँदा दुइटै बेला it gives opportunity and threat. माथि जाँदा पनि मान्छेहरूले कतिले गुमाउँछन्, तल आउँदा पनि कतिले कमाउँछन्। भनेपछि यो सबै स्किलको कुरा हो है, स्किल सेटको कुरा हो साथीहरू।
याद राख्नु होला। तपाईँमा स्किल छ, तपाईँले कमाउनुहुन्छ। तपाईँमा स्किल छैन, यो याद राख्नु होला है साथी। शशाङ्क बाबु आए।
जय सियाराम मेरो दाइ, जय सियाराम, जय सियाराम। दाइ चित्त दुखेर आइरहेको दाइ मेरो त।
के भयो?
हजुरलाई अलिकति दिएँ भर्खर मैले। यहाँ एउटा इमर्जेन्सी काम परेर दाइ जसरी नि बेच्नै पर्ने भएर एकदम गाह्रो भएर दिएको हजुरलाई नै अलिकति छोइएछ।
दिँदा हुन्छ जति हो।
अझै अलिकति दिनुपर्ने थियो दाइ, हल्का थोरै अलिकति, धेरै त होइन।
देऊ न कति
अब माथि बसेन म फालिदिइहाल्छु नि। अब सकिँदैन दाइ, यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो कि मलाई।
कति किता छ?
यो त झन् फाल्नै मन थिएन।
805मा राख न, 2 मिनटमा खाइहाल्छ।
नरोक्ने
किन टेन्सन लिएको यार?
टेन्सन त छैन दाइ, त्यही भएर त यति रेन्जमा फालिरहेको छु नि दाइ। थाहा हुँदा हुँदै नि यो रेन्जमा फाल्नु पर्छ। अघि एमकेटी नै हान्दैछु, रोक्छु ल म फेरि गर्दै। ल सबैजनामा जय सियाराम छ है, जय सियाराम। कसैले केही प्रश्न छ भने, केही छ भने माथि आउनु होला ल, ह्यान्ड रेज गर्नु होला।
खै त राखेको
है जेठो दाइ दिउँ दाइ अलिकति, हाम्रो जेठो दाइ कतिमा राखिदिउँ दाइ भन्नु दाइ?
देऊ जति राख्छ राख, 30मा राख न, जति पनि गइहाल्छ।
30मा? 30मा त खाइरहनु त दाइ। अघि 50मा राखेको, 50मा दिँदै दिएन नि झ्याउला निकालिदिएको।
राख न, राख, 50मा पनि गइहाल्छ।
50मा राखिदिउँ,
राखिदियो, गइहाल्छ आफै।
रुन मात्र बाँकी छ दाइ।
त्यस्तै चल्छ, मर्द को दर्द नहीं होता है, बुझ्यौ
डर नहीं होता है, नहीं होता है दाइ, नहीं होता है। मैले आँखा बन्द गरेँ दाइ।
कि त एकछिन सानो भाइलाई त चाहिँ छोडिदेऊ, फ्लोर खाली हुन्छ होला है।
ए ल हस् दाइ हस्।
बुझ्यो?
मैले राखिदिएँ दाइ, ल खाइदियो, कुन चाहिँले खाइदियो ल।
खाइदियो
अलिकति खायो, अझै बाँकी छ दाइ अलिकति।
71 के त के कसले
महँगो छ नि दाइ यो त 2300 2400को, यो त 2400को माल हो नि दाइ। ठिक छ, नो वरिज। अरू नि अझै पैसा पुगेन दाइ, अझै फाल्नु पर्ने। हरियो नि फाल्नु क्या हो दाइ?
कुन चाहिँ
हरियो
छैन, हरियो पछि खानु पर्यो।
हो के छ बाबा हाम्रो त सबै सकै। त्यही एउटा मैले ऊ चाहिँ शब्द भर्खर त्यो एमकेटी हानेको ठ्याक्कै हजुरलाई अलिकति छोएछ भने कल आइहाल्यो, कल गरिहाल्यो दाइ।
फ्लोर खाली हुन्थ्यो भने भइहाल्थ्यो नि तिमीलाई।
त्यही त।
म्याक्सिमम 2% माथि राख्दा भइहाल्थ्यो।
ए ओके ओके ठिक छ दाइ। के भन्ने प्रेसर आएर यिनी मैले फेरि त्यहाँ ब्रोकरमा कुरा गरेर भोलि नै पैसा हालिदिनु भनेर कुरा मिलाएँ क्या। अनि ल ल बेचिहाल त म उठाइदिइहाल्छु गरिदिइहाल्छु भन्यो नि, त्यो भएर।
Welcome. Sky is the limit, sky is the limit, sky is the limit. साथीहरू मलाई गाह्रो परेर बेच्यो है फेरि, साथीहरूले त मजाले किन्ने टाइम हो, मेरो किता खाइँदैन नि त, खुसी खुसी दिइरहेको छु मैले। को कोले कारोबार नै रोकेर जस्तो कुल गाई त्यस्तो नहोला, कारोबार रोकिन गाह्रो छ है, कारोबार रोकिन गाह्रो छ।
मार्केट अलिकति रिस्कमा झुकिएको छ, अलिकति झर्छ होइन, कमर्सियल ब्याङ्कको प्रेसर छ, रिपोर्टहरू एकदम नराम्रो आएको छ, तर पैसा मार्केटको पैसा कहिले पनि बाहिर निस्किन्छ।
हो दाइ,
उल्टै आज बाइङ बढी देख्दै हुनुहुन्छ, हेर्नुहोस्।
हो हो, हामी त यो स्टेजमा त एकदम पोजिटिभै भएर बस्नुपर्छ है एकदम। अरूको थाहा भएन होइन दाइ, मार्केटको बर थाहा भएन, हाम्रोमा डराउनै पर्दैन।
हेर्नु न, जोशीमा सेलरै छैन, सेलिङ माथि बढाइदिनुहोस्। जोशी बराबर चलिरहेको पोइन्ट झर्छ।
जोशी त फायर छ दाइ, फायर। त्यो भएर मैले जोशी चाहिँ नबेचेँ दाइ, जोशी चाहिँ राखेको छु।
सप्तकोशी सिन्धु कुन कुनै पनि झरेको छैन कि हाम्रो त्यसरी हेऱ्यो
हो हो,
भने। मार्केटको पैसा बाहिर कहिले जाँदैन कि साथीहरू,
त्यति कुरामा ढुक्क बसौँ।
त्यो मात्र नन फन्डामेन्टल हाई क्याप स्टकबाट फन्डामेन्टल लो क्याप स्टकमा आउँछ कि, त्यति हो। ल हरियो भयो जोशी
के हरियो भयो दाइ?
जोशी जोशी
जोशी, जोशी त मुटुको टुक्रा भइहाल्यो नि दाइ। त हाम्रो अस्तिको मागमा इन्टरडेको कुरा छ कि छैन दाइ?
छ किन्नु नहुनु यार, कस्तो कुराहरू
ओहो,
के रिसर्च गरेर रातभरि जाएर बनाएको मागहरू हो यार।
इन्ट्राडे भयो भने सक्यो दाइ, इन्ट्राडे भयो भने सक्यो। ल माथि कसैलाई केही बोल्नु छ भने बोलौँ, नत्र म नयाँ ग्रुप लिन्छु ल साथीहरू। कौशलजी केही छ भने, कुशल पाण्डेजी, निरजजी, ल कसैलाई छैन मैले तल झारेँ ल। प्रश्न हुने साथीहरूले ह्यान्ड रेज गर्नु होला, माथि आउनु होला है।
आजदेखि हात छोड्या हो कि के हो एनआरआइसीका यो खेलाडीहरूले?
छोडे दाइ, कति समातोस् कति समातोस्।
गलको चक्करमा उठाएको थिए, स्मार्ट इन्भेस्टरहरूले पेलिहाले जस्तो लाग्छ।
छोडे दाइ, छोडे, हात छोडे। सबजनाले फेरि यहीँ ल्याएर थुपारेछन्, 50मै ल्याएर थुपारेछन्, मेरो त गएकै छैन रहेछ। तलै फालिदिउँ क्या हो।
कुन चाहिँ नपाला जान्छ, छोडिदेऊ
जेठो दाइ छोडिदिउँ।
छोडिदेऊ न जान्छ।
ओके दाइ, एनआरआइसीले हात छोडे जस्तो लाग्यो दाइ, सकेनन् समात्ने यिनीहरूले। अब चारवटामा एउटामा सर्किट हेर्न मन छ, लाग्न सक्छ है सर, लाग्न सक्छ, सर्किट लाग्न सक्छ। जेठो दाइ भनेको कुन हो भन्नुभएको छ। अलिकति रिसर्च गरौँ है, अलिकति रिसर्च गरौँ। लक्ष्मी म्याम लाइभमा जोडिरखौँ, लाइभ सुनिरखौँ।
70 किताले पनि बवाल गफ दिने रहेछ बाबा। 70 किता माथि 2200-2300 को रेन्जको किनेर अनि 1700मा बेच्नु परेपछि चित्त दुख्दैन सर? त्यही भनिहाल्नु हो, के याद राख्नुहुन्छ यार। कुन स्टक उठाउने आदित्यजी भन्नुहुन्छ। आदित्य जाला जाला मजाले जाला है। लोएस्ट रेन्जमा छ है साथीहरू, लोएस्ट रेन्जमा छ। हाम्रो कोरबल फाले हो थोरै अलिकति यो 70-80 किता, 70-80 किता यता, 200-300 किता यता सप्तनी अलिकति। यो मलाई पैसा चाहिएर हो है, फेरि यो ऊ भएर होइन ल, हल्का पैसा इमर्जेन्सी चाहियो भएर फालेको। जोशी भिसेफ हो कि कसो भन्नुभएको छ, हुनसक्छ मेरो पैसा क्यापिटल जी भी पनि हुनसक्छ, डब्लु पनि हुनसक्छ, एम चाहिँ हुँदैन है फेरि। 2000 किता दिउँ त ल एनआरआइसीमा भन्नुभएको छ। हाम्रो स्टक होइन नि त हजुर, दिनेले दिइरह होला नि त एनआरआइसी त, दिनेले दिइरह होला है, हाम्रो स्टक चाहिँ होइन है हजुर। सर माथि तान्नुहोस् भन्नुभएको, माथि आउनुहोस् न हजुर, रिक्वेस्ट गर्नु पऱ्यो है। एनआरआइसी म दिन्छु भन्नुभएको, ल दिनु सर दिनु, माथि 2000 किता खानुहुन्छ अरे, थापेर बसिसक्नु भएको छ।
दाजु जय श्रीराम।
जय सिया।
दाइ कार्यक्रममा म पनि थिएँ अस्ति। अब फेरि जाँदा माग सब पुरा भएन भने त्यहाँ जे पनि होला। अब मैले एउटा कुरो हजुरलाई के सोध्न खोजेँ भने कि बाइचान्स केही भइहाल्यो भने ती जुन तरिकाले सिंहदरबार आगो लाग्यो, भाटन लाग्यो, त्यहाँ पनि व्यवस्था आयो भने हाम्रो डाटा सुरक्षित हुन्छ हुँदैन दाइ?
डाटा सिंहदरबारमा, डाटा सिंहदरबारमा छ त्यहाँ।
कसरी सुरक्षित होला दाइ ती डाटाहरू? सबै सेयर जिरो भएर आयो भने त क्यार्ने दाइ?
त्यही त भने डाटा सिंहदरबारमा छ, त्यहाँ छैन।
ए हस् हस्
परिवर्तन चाहिन्छ भने अलिअलि केही त गर्नु पर्यो नि कमल सर।
पर्यो। म त त्यो कन्फ्युज त अस्ति मागमा पनि देखिनँ त्यो डाटाहरू, बाइचान्स त्यस्तो गरिहाल्यो, जबरजस्ती गरेर त गर्नु पर्यो। सरलगै पार्दा त फेरि जाला कि भन्ने डर पनि भयो मलाई त।
ए होइन होइन, त्यस्तो नहोला सर, त्यस्तो हुँदैन, हुँदैन रहेछ भन्ने कुरा पर्मानेन्ट भयो।
ए हस् हस्
हस् हजुर।
हजुर।
तपाईँले टिका लगाउनुहुन्छ कहिलेसम्म? के कुरामा हजुर? डाटा ट्रेडिङ टावर बिल्डिङको सेकेन्ड फ्लोरमा छ। ए डेटा ट्रेड टावरको बिल्डिङको सेकेन्ड फ्लोरमा छ अरे दाइ, के हो दाइ त्यो भने?
थाहा छैन मलाई यो कुरा। हामी किन कुरा गरिरहेको छौँ, यो हाम्रो कन्सर्नको कुरै छैन नि। हामीले कुन चाहिँ त्यहाँ गएर तोडफोड गरिरहेको छौँ र, होइन? हाम्रो कन्सर्नको कुरा होइन है साथीहरू।
चित्त नदुखाउनु होला है, चित्त नदुखाउनु होला। ससङ्गी सन्चै हुन्छ, सन्चै हजुर। स्काई लिमिट एकदम। पिएमएचपिएल के होला भन्नु ध्वस्तै हो त्यो, पिएमएचपिएल काम छैन। फेरि भएको स्टक होल्ड गर्दाखेरि अलिकति चित्त दुख्ला त्यस्तो भन्दाखेरि, तर राम्रो छैन है पिएमएचपिएल। 3200 पुग्ने माहौल बनाउनु आउँछ हजुर, अलिअलि हाम्रो यताको कुराहरू सम्बोधन भएपछि नहुने कुरै छैन, होइन दाइ? हुनु पऱ्यो नि त, अलिकति राम्रो गर्नु पऱ्यो, म्यानेजमेन्ट मिलाउनु पऱ्यो। त्यहीँको स्टाफलाई उनीहरूले चित्त बुझाएर राख्न सकेको छैन अहिले, अनि हामी त परको कुरा। तपाईँको सिन्दुर कहिले बढ्छ?
अब अलिकति माहौल राम्रो हुनु पर्यो है साथीहरू, माहौल राम्रो हुनु पर्यो। जोशी कस्तो छ? जोशी त नेक्स्ट लेभलमा छ त हजुर।
तातो पानी हाल्नुहोस् नि।
यस्तो माहौलमा पनि झन्डै 1%ले घट्न लाग्दाखेरि पनि पोजिटिभ पोजिटिभ देखिरहेको छ, डराउनु पर्छ जस्तो लाग्दैन है।
ओ दिवेन दाई नमस्ते।
नमस्ते।
नमस्ते। अनि हाम्रो ब्रिजजीसँग त कुरा भइरहेको थियो, तपाईँ अनि क्लब हाउसतिर आउनुहुन्न दाई?
छोड्यौँ हजुर, छोड्यौँ, छोडाएँ वो दुनियाँ।
आउनुहोस् न, यो उयो नयाँ युगको लगानीकर्ता भन्ने हाम्रो हाउस हो कि
त्यहाँ कतिजना हुन्छ र सबैले पाउँदैन, गाह्रै छ नि।
छ नि। आज त मैले अन गरेको छैन, मैले नै अन गर्ने। 1.6 छ। अब यो हाम्रो सुरु हो के दाई, हामी सुरु भनेको हामी यङ, हाम्रो त यङ जेनेरेसनहरूको हो नि त यो त। यङमा चाहिँ अब यङमा पुरानो पनि छौँ, सबै छौँ, हाम्रो त्यति छुट्टै छ। ब्रिजजीलाई थाहा छ, ब्रिजजीलाई सबै थाहा छ। ब्रिजजीसँग कुरा हुन्थ्यो, आजकल चाहिँ उहाँसँग कुरा भएको छैन। यसो कहिले आउनुहोस्
हुन्छ।
न दाइसँग, यसो केही कुराहरू गर्नु मन लागेको छ कि मलाई।
20 पोइन्ट गइसक्यो।
आजको माहौल दाइ, अनि अघि मैले हेरेको थिएँ दाइको स्ट्याटसमा त यसो लेख्नु भएको थियो, के छ दाइ आज अलिक ब्याक होला जस्तो छ
हेरौँ न अहिले नै त्यो गर्नु
हो? ए हस्, ठिक छ, ठिक छ दाइ, ल ठिक छ। म त क्लब हाउसतिर थिएँ अहिले, म पछि फेरि कुरा गर्छु दाइ।
थाहा छ।
हस् हस् ल।
अब पालो सिन्धुको नै हो भन्दै हुनुहुन्छ, हुनै पर्यो नि सिन्धु फर्स्ट लभ। दाइ आज त हजुरले भी लेखेको लगाउनु भएको त दाइ, हुडी त सबैले भी सेप रिकभरी देखिरहेको थिएँ मैले, दाइको पनि देखेँ त।
यो भी सेप बनेर बेकुफ बनाउने भयो कि
त्यही त हजुरले भनिराख्नु भएको थियो, यसो नोटिस गरेँ त हजुरको उसमा पनि आज भी सेप रहेछ।
तेरो लाइक सेयर गरौँ अनि मात्र तपाईँ यो फ्यान क्लबमा माथि आउन सक्नुहुन्छ होइन। लाइक सेयर गरौँ, लाइक ट्याप ट्याप गरौँ, भिडियोहरू हेरेर माया गरौँ अनि मात्र माथि आइन्छ नि, अनि मात्र 1 लाख रुपियाँ जितिन्छ नि। त्यसै कारण
ए 1 लाखको च्यालेन्ज चलिरहेको दाइ,
1 जनवरीमा जो टपमा हुन्छ त्यसले 1 लाख रुपियाँ पाउँछ
कस्तो टप भन्नाले दाइ?
टप फ्यानले।
ए ओके ओके ओके, ल त्यसो भए त सक्यो, अब के होला जस्तो छ। कसको नाममा हो 1 लाख रुपियाँ? ल रेडी रेडी, सहभागिता देखाउनु पर्यो है साथीहरू, सहभागिता देखाउनु पर्यो। ल झ्याप्प 1 लाख, त्यसपछि यता लगानी गरेपछि त 10 लाख हुन त बेरै लाग्दैन नि है। ल ल ल ल, आज आन्दोलन सक्यो दाजु भन्नुभएको छ। आज अब के हुन्छ दाइ हाम्रो अब नयाँ अब
अब पहिला सन्तोष नारायण श्रेष्ठ त्यहाँ आउनु पर्यो नि, के भन्छ
अफिस
अफिस आउनु पर्यो।
राजीनामा देला जस्तो भइसक्यो दाइ माहौल हेर्दा। नमस्ते हजुर, नमस्ते। मार्केट बढ्छ अब, बढ्नै पर्यो नि हजुर, यस्तो ध्वस्त भए।
लेखेर बढ्थ्यो भने त हामी पठाइदिन्छौँ नि एक सेकेन्ड।
त्यही त, लेखेर बढ्ने भए त अहिले यहाँ सर्किटका सर्किट लाग्थ्यो घन्टै पछि। एमकेटी के भएको, एमकेटी के भएको भन्दाखेरि कस्तो एमकेटी के भएको भन्नाले एसबिआई बुम बुम भइसक्यो अरे।
कुन चाहिँ
हुन्छ एकछिनको लागि, एकछिनको लागि बुम बुम हुन्छ।
को लागि त अब बिबिसी झर्दा 30 पोइन्ट खस्किहाल्छ हो जा अहिले।
अनि बीलाई डी भएर अनि बुम बुमलाई डुमडुम हुन बेर लाग्दैन। त्यसपछि विचार गरौँ है साथीहरू, विचार गरौँ। फेरि हाम्रो लोकिया जस्तो सट्ट सट्ट 100 रुपियाँ 100 रुपियाँ माथि तान्दैन त्यसले, 3200 नै कट्नुपर्छ फेरि। हजुरको 106 को डब्लुएसिसी छ सप्तकोशीमा, ठिकै हो, सस्तैमा सस्तै छ त। यहाँ 1400 1500 को साथीहरू बसिरहनु भएको छ। हो, लो क्याप भएपछि सक्यो कि, डराउनै पर्दैन, आँखा चिम्नी नै बस्ने।
ए एसबिआई अहिले झर्नु सुरु भएको छ।
अलिकति पुल गरेर अनि पम्प गरेर अनि डम्प गर्नलाई होला कि दाइ। ओहो, 1 लाख किताएर बसेको त दाइ।
सप्तकोशीमा है सेलिङ।
आमा, जस्तै जाने भयो क्या यो। के हो के हो साथीहरू, के हुँदैछ सप्तकोशीमा? ऊर्जा कस्तो छ? Ultra low cap development bank हेरौँ न साथीहरू, ऊर्जा र फुर्जातिर नजाउनु, छोडिदिनु, किन टाउको दुखाउनुहुन्छ यार। सबै बेचिदिउँ, अल्ट्रा लो क्यापतिर आइदिउँ, सक्यो। त्यसपछि आनन्दले चिलमा लाइभ हेर्ने बस्ने, हाहा गर्ने, ऊ गर्ने। 805मै बेचेर सकाउने भयो अपरेटरले सप्तकोशी। 800मा हालिदिनु ल, मैले उठाइदिएँ। 800मा आएको स्टक मैले उठाइदिएँ सप्तकोशी। अघि कतिमा बेचेको थिएँ? अघि मैले एमकेटी हानेपछि फेरि नदेखिँदो रहेछ यहाँ, फेरि एकैचोटि बेलुका थाहा हुन्छ कतिमा गयो भनेर। अघि दाइले कतिमा राख्नु भएको थियो? 10मा राख्नु भएको थियो क्या है दाइ? हजुर 10,000 कि त 810मा राख्नु भएको थियो भनेपछि 10 रुपियाँ फाइदा हुन्छ ल। जोशी राम्रो छ हजुर श्रेष्ठजी, जोशीको त कुरै गर्नु परेन।
जोस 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 जोशी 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 जोस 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 जोशी जोशी जोस जोस जोस
जोगी जोगी हो क्या।
तिमी जोगी जोस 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 जोशी जोशी।
गीत सुन्यौँ दाइ, गीत सुन्यौँ। सबैजना कहाँ जानुभयो आज?
हाई क्यापले लाग्छ तिम्रो माल, पड्काइदिन्छ कहिले काहीँ लो क्यापको ताल।
त्यसपछि थाहा हुन्छ, त्यसपछि थाहा हुन्छ। घटेको बेला उठाउने है, घटेको बेला उठाउने साथीहरू। दाइलाई मल्टी ट्यालेन्टेड।
गीत निकाल्न मात्र बाँकी छ एउटा साथीहरू।
कसले? कुन चाहिँ?
दाइ म ब्रोकरलाई फोन गरेर आइहालेँ ल दाइ।
ल ल ल आऊ न। कति मजा आउँछ है लो क्याप अल डाउन लेखेर। म गर्दी 2 रुपियाँ डाउनलाई डाउन भनिँदैन, सिक्नु पर्यो बजारमा। तिमी आफै आउन सक्दैनौ शशाङ्क माथि?
नमिल्दो रहेछ दाइ।
हो र?
दाइकै हात चाहिँदो रहेछ दाइ माथि आउनलाई। गुरु कुन स्टक बाई गर्ने भनिदिनु, फ्याट्टै कुन स्टक भनेर भन्न मिल्दैन। अल्ट्रा लो क्याप डेभलपमेन्ट एउटा हाइड्रो छ, हाइड्रो हेर्दा पनि भयो है। पाँचवटामा जुन लिँदा नि हुन्छ, अप्सन नै अप्सन छ सब।
जोशी भनिदिनुहोस् न, जोशी।
तिम्रो खाइसक्यो 1750मा?
हजुर दाइ,
तिम्रो खाइसक्यो 1750मा?
मेरो रोक्सेला दाइ
हो र?
सक्यो सक्यो।
सय कि त त के खाइदिइसक्यो?
खाइदिइसक्यो तिम्रो चाहिँ, तिम्रो 71 थियो।
ए खाइदियो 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 दाइ।
ल अरू भन के हो, अरू के बेच्नु पर्ने छ?
Thank you so much दाइ। मलाई अब ग्रिन र अनि सप्त छ दाइ। सप्त त हजुर दाइ।
ग्रिन दिइहाल न 804 रुपियाँ 90 पैसा,
सर नमस्ते।
म हटाइदिन्छु।
कुरम दाइ एकछिन अहिले पैसा त पुग्यो मलाई पुग्न त।
पुग्यो?
नमस्ते सर, नमस्ते।
नमस्ते।
खासै घटेन त सर मार्केट, किन होला?
अरू के ज्यान मार्नु?
घटाउनु घटाउनु परेको छ फेरि।
यहाँ 2200-2300को यहाँ स्टक यहाँ 1700मा बेचिरहेको घटेन नभन्नु न सर यार।
आज 60-70 अङ्क जान्छ सोचिरहेको थिएँ सर, गएन।
तपाईँले सोचेर घट्ने भए त भइहाल्थ्यो नि।
त्यस्तो नसोचाउनु सर, बढ्ने सोचौँ बरु, घट्नेतिर नसोचौँ।
होइन, बढ्ला जस्तो त छैन सर, घट्न त घट्छ नै होला।
ए ल, महादेवको अगाडि बसेर त्यस्तो कुरा गर्छ।
दिपेन्द्र सरले हिजो बेलुका पोस्ट गर्नुभएको थियो, त्यो सही नै लाग्यो।
जय शम्भु हजुर, जय शम्भु। मार्केट के खै त मन्दिरबाट बसेर पनि हेरे हेरै छु दाजुलाई।
जय शम्भो, जय शम्भो।
ल महादेवलाई प्रार्थना गरिदिनुहोस् बजार बढोस्। दुःख नआई त सुख पाएको थाहा नै हुँदैन नि।
हेलो, नमस्ते दिपेन्द्र भाइ।
नमस्कार हजुर।
हजुर, मैले यो सप्तकोशी किन्न लागेको थियो है, यसको लागि केही भन्न सक्नुहुन्छ होला तपाईँले?
होइन, अब 802-3 मा बाई गरेर राख्नुहोस्, कुन जसलाई हतार हुन्छ त्यसले झ्याप्पै तपाईँलाई देला, अनि गएर गएर घाम तापेर बस्नुहोस्।
आनन्दले सुतेर हेर्दै नहेरी।
मैले सर 813मा चाहिँ किनिसकेको छु कि।
ठिक छ, केही फरक पर्दैन। 803 र 13 एउटै हो।
हस् हस् हजुर, धन्यवाद।
हस्, धन्यवाद।
सर, यहाँबाट मार्केट 1-200 अङ्क तल गयो भने के किन्दा होला सर?
के हजुर,
फाइनेन्समै हो कि लो क्याप हाइड्रोतिर छिर्दा होला?
किन्ने डिसिजन आफै गर्ने हो सर,
हजुर कता हुनुहुन्छ त्यति लाग्यो भने क्यापिटल गेन ट्याक्स कस्तो हुन्छ सर? आफू लाग्यो भने फेरि त्यो घटेको घटै हुन्छ त्यो स्टिक, आफूले डिसिजन दिए।
त्यस्तो केही होइन। आफ्नो स्क्रिप्टमा विश्वास राख्नुहोस्, हाई क्यापमा नलाग्नुहोस्, लो क्यापमा लाग्नुहोस्, मजाले पैसा कमाउनुहोस्। अब लो क्याप के हो, हाई क्याप के हो पहिला बुझ्नुहोस्
हजुर हजुर।
है, अनि मात्र लाग्नु। बजारमा हावा तालमा नलागिदिनु होला, त्यति मात्र मेरो आग्रह। एनएबिबिसी को थाहा भएन के हुन्छ, अरूको स्क्रिप्टहरूको बारेमा नकुरा गरौँ यार, किन टाउको दुखाइ गर्ने भन्नुहोस् त। यहाँ एनआरआईबाट थुप्रैलाई जोगाउँदा त गाली खानु परेको छ, अरू त के गर्नु। अरे रामा, यो के हुन्छ त्यो के हुन्छ, स्क्रिप्ट नसोधौँ है। सबैलाई थाहा छ कुन बिस्तारै बढ्छ कुन चाहिँ घट्छ। त्यही पनि मान्छे घट्ने स्क्रिप्टमा पनि जबरजस्ती लागेर आफूलाई प्रुभ गर्न कि होइन यो ठिक हो भन्दै जुन हिँड्छन् नि, मलाई उनीहरूभन्दा मूर्ख कोही लाग्दैन यार बजारमा। किन किन हामीले जिद्दी गर्न आएको होइन नि, हामी पैसा कमाउन आएको होइन।
अनि स्मार्ट ग्लोभ्स छ कि यहाँ? हो, यहाँ म यहाँको होइन। अनि तपाईँ नेपाली मात्रै रहेछ, नेपाली पनि एक नम्बरको चाहिँ मैले ल्याउनु लागेँ, तर मलाई एक नम्बरको चाहिँ राम्रो छ अरे हो। हजुर, 15 वर्ष ग्यारेन्टी, 15 वर्ष वारेन्टी। पेपर के छ? पेपर
फ्यान क्लब बनिसकेको छ सुरजजी, 1000 मान्छे पुगी पनि सकेको छ र उनीहरूले आफ्नो कुराहरू पनि पाइरहेछन्। अब बिस्तारै त्यसलाई अझै एक्टिभ बनाउँदै जाने हो, एक एकचोटि फोर्थ इयर लाउने होइन, त्यसबाट नराम्रा मान्छेहरू खोजेर फाल्ने हो, थुत्ने हो, अनि पो जुट्ने हो मेरो साथी।
अनि एक नम्बर मिल्दैन रे, अनि ए चाहिँ मिल्दैन रे, बी र सीमा चाहिँ मिल्छ भनेर भन्नुहुन्छ। मैले एक नम्बर लिएर आउनु।
फ्यान क्लब यहाँ माथि क्लिक गर्ने, जोइन भइहाल्छ है। यो कसैलाई यस्तो डल्लो पर्यो जस्तो लाग्छ भने त एक्जिट हान्ने हो सर। अहिले पनि थुप्रै बायर छन्, थुप्रै सेलर छन्, बुझ्नुपर्छ है। समय आउँछ, समयको प्रतीक्षा गर्न सक्नेले शिकार गर्न पनि पर्खिनुपर्छ, त्यसै शिकार हुन्न है। त्यस्तै पर्खिनु पर्यो के साथी, पर्खिनु पर्यो। त्यो नपर्खिकन तपाईँले पैसा बनाउनुहुन्छ भने त्यो सोच नै गलत हो है।
सरी सरी सरी, मैले म्युट गरेर बोलिरहेको थिएँ।
अगर हृदय रेखा और मस्तिष्क रेखा के बीच में इस प्रकार से कोई क्रॉस बने तो ऐसे लोग अंतर्यामी होते हैं, आगे की चीजों को देख लेते हैं और यदि इनके मुंह से कोई बात निकल जाए तो वह बात डेफिनेटली सच होती है। अगर हृदय रेखा।
आपने कहीं पता मेरा हाथमा क्रस है।
यो हजुरले त्यहाँ यहाँ
23, 24 पोइन्ट। अब नयाँ वातै जान थाल्यो।
यहीँ आउनु तल पनि यही ढोका छ नि त, दुईटा यो हाल्नु। हाम्रो रुम र तलको रुम ए फर्स्ट र सेकेन्ड के हाल्नु, यही हाल्नु। तल माथि यो
24 गयो, 24 गयो, 24 गयो, 24 गयो, 24, 24 गयो रे, 24 गयो रे।